जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। लाल पूर्जाको सम्मान गर।
हेलो सिडो साहब, हामी सम्पूर्ण आइपुगेका छौँ। हजुरले आह्वान गर्नुहुन्छ होला, हामीलाई पीडितलाई बोलाउनुहुन्छ होला, हामी धेरै बाटोहरू हेऱ्यौँ, तर हजुरले हामीलाई बोलाउनु भएन। हजुरले एकतर्फी रूपमा मात्र के भन्नुभयो भने मुआब्जा त हामीले दिएकै हो, तपाईँहरूले अतिक्रमण गरेर बनाएकै हो। त्यसो भए सिडो साहब तपाईँले हामीलाई जवाब दिनुहोस्, यो लाल पूर्जा कसरी व्यक्तिको हात हातमा पुग्यो? कसरी यो लाल पूर्जा हात हातमा पुग्यो सिडो साहब? कसरी यो हात हातमा पुग्यो? तपाईँ सिडो साहब हाम्रो पनि त हो नि, होइन र? न्याय दिने तपाईँले पनि होइन र? अहिले हेर्नुहोस् त, हामीलाई आरोप कुरूप बनाएर हामीले हेर्नुलाई कुरूप कसरी बनायो सिडो साहब? हामीले हाम्रो हात खुट्टा बाँध्ने तपाईँहरू, अनि तपाईँले हामीलाई पनि भन्नुहोस् तपाईँले हिँडेर भन्यो भन्ने 16 मिटर काम गर्नुहोस् सिडो साहब, तपाईँलाई हामी देखाइदिन्छौँ बजार कस्तो हुन्छ भनेर, बजार कस्तो बन्छ हामी तपाईँलाई भनेर तपाईँलाई देखाइदिन्छौँ हामीले सिडो साहब। मुआब्जा लिएको कागजमा त तपाईँले देखाइदिनुहोस्, मुआब्जा लिएको कागजमा देखाइ सिडो साहब। तपाईँले भन्नुभएको थियो सुकुम्बासी कोही पनि हुँदैन भनेर, होइन? हामी छौँ, ल आउनुहोस्, हामी छौँ, सुकुम्बासी हुने हामी नै हौँ, सुकुम्बासी हुने सिडो साहब हामी नै हौँ। तपाईँले हाम्रो न्याय दिनुहोस् सिडो साहब। हामीले हजुरलाई कुनै पनि किसिमको यहाँनिर आक्रोश पोख्न आएको होइन, हामीले तपाईँलाई हाम्रो पीडा दिने मात्र आएको यहाँनिर। हाम्रो पीडा पनि हजुरले सुन्नै पर्छ, सुन्नु पर्ला कि नपर्ला उहाँले? सुन्नै पर्छ सिडो साहब, सुन्नै पर्छ, सुन्नै पर्छ सिडो साहब। सिडो साहब, जब यो मुआब्जाको कुरा आयो, यो 57 सालको कुरा हो, त्यति बेला मैले आइकन गेम मकवानपुर कलेजबाट पास गरेको हो। त्यति बेला पनि मैले गाईको कुरा सुनेकै थिएँ, यो कुराहरू मुआब्जा पाएको कुरा। मेरो बुवालाई मैले पटक पटक त्यो बेला सोधेकै हो, बुवा तपाईँले मुआब्जा लिनुभएको हो भनिदिनु बुवा। बुवा मेरो उताबाट आउनुभएको त भोजपुर आउनुभएको बुवा। बुवाले मलाई होइन छोरा, म एउटा आर्मी मान्छे, मैले थोरै थोरै पेन्सन बचाएर जोडेको जग्गा हो, 4 धुर जम्मा, 4 धुर मात्रै हो मेरो। त्यो पनि पहिला 3 धुर किन्यो, पछि 1 धुर किन्यो राप्ती रोडमा। मेरो बुवा आर्मी हुन्छ, भैरवनाथ बोर्डको उहाँ महेन्द्र सरकारको पालो उहाँ नै हुन्थ्यो प्यारासुटबाट हामीलाई सिकाउने, भैरवनाथ बोर्डको लालबहादुर तामाङ मेरो बुवाको नाम। मैले बुवालाई पटक पटक सोधेँ, बुवा तपाईँले लिनुभएको मुआब्जा? बुवाले मलाई पटक पटक भनेको थियो, होइन लिएको छैन छोरा, लिएको छैन। बुवा 3 वर्ष अगाडि मात्रै बित्नुभयो, 3 वर्ष अगाडि मात्रै बित्नुभयो। बुवालाई बिरामी थियो, मैले हाम्रो थाहा भइसक्यो त्यो बुवा अब धेरै हामी मात्र रहनुहुन्न। अन्तिम चरणमा पुग्दाखेरि मैले बुवाको हात समातेर मैले सोधेँ, बुवा भनिदिनुहोस् तपाईँले, यदि मुआब्जा लिएको छ भने भनिदिनुहोस् बुवा, यो छोराको दुईटा हात अहिले पनि सध्य छ, दिमाग अहिले पनि छ, पढेको छ दुई चार अक्षर, म कहीँ एडजस्ट हुन सकौँला, मुआब्जा मलाई हामीले लिएको त हाम्रो चाहिँदैन। बुवाले मेरो हात समातेर म भनेको अहिले पनि झल्किन्छ सियो साहब, छोरा मैले दुःख गरेर मेरो पेन्सनको एक एक पाइ जोडेर बनाएको यो सम्पत्ति मैले हक लड्दा लड्दा म आजको भोलि बित्छु, अब त लड्नुपर्छ भन्दा भन्दा त्यसको 2-3 वर्षपछि मेरो बुवा बित्नुभयो। मेरो बुवा अहिले माथि हेर्दै हुनुहुन्छ होला, बुवा म लड्दैछु, म अन्तिम साससम्म लड्छु छिटो साथ, अन्तिम साससम्म लड्छु। हजुरले मलाई हामीलाई न्याय दिनु होला। यो लाल पूर्जा तपाईँले भने जस्तो सजिलो सजिलो हात हुँदैन सिडो साहब। तपाईँले भने जस्तो 521 घर भने सिडो साहब, 1700 घर गरिन्छ, किनकि राप्ती जनता हामी नै हो, हामीलाई एक एक कुरा थाहा छ सिडो साहब। हजुर त चितवनमा आइसियो होला, होइन, सडक जीवन प्रभुले अन्तमा आइसियो होला, तर वास्तविक 38 सालको जन्म त म मात्र, मेरो दिदी हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, हामीलाई यो कुरा थाहा नै भएन, हामीलाई यो कुरा थाहा नै भएन सिडो साहब। यदि त्यो तपाईँको भनेको कुरा सत्य नै होला, म त पाएकै हो, अतिक्रमण गरेर बनाएको हो भने यो लाल पूर्जा तपाईँले के गर्नुहुन्छ सिडो साहब? यो लाल पूर्जा जारी गर्ने निकाय तपाईँ कारवाही गरिकन नगर्ने सिडो साहब, हजुरले कारवाही गर्ने प्रतिबद्धता जनाउनुहोस्। हामी आजै भत्काउँछौँ, 20 गते हामी कुर्दैनौँ। तपाईँले छानबिन समिति बनाएर कारवाही गरिबक्स्योस्, 20 गते हामी कुर्दैनौँ, हामी आजै भत्काउँछौँ, आजै भत्काउँछौँ, हामी आजै अहिले भत्काउँछौँ हामी सिडो साहब। हेटौँडालाई कुरूप बनाएको जिम्मा हामीले नलाउनु सिडो साहब, नलाउनुहोस्। हेटौँडामा जति माया अरू कसलाई होला र? यहीँ जन्म्यो, यहीँ हुर्क्यो, हामीलाई मात्र लाग्दैन, विदेश पनि गएर आएको छ, हामीले देखेको छौँ, हामीले देखेको छ हाम्रो हेटौँडा बजार कस्तो बनाउनुपर्छ। सिडो साहब मुआब्जाको ग्यारेन्टी गरिबक्स्योस्, 20 गते कुर्दैनौँ, भोलि एउटा बजार तपाईँले देखाइदिन्छौँ बजार कस्तो हुन्छ भनेर, 6 लेनको 4 लेनको बाटो कस्तो हुन्छ हामी तपाईँलाई बजार बनाएर देखाइदिन्छौँ। तर तपाईँले मुआब्जा हामीलाई दिनैपर्छ सिडो साहब, दिनैपर्छ। यो नक्सा पास गर्ने निकाय यत्रो करोड लगानी गरेर सडक, तपाईँको सडकको छेउमा सटल व्यवस्था गर्ने, व्यापार व्यवसाय गर्नु दिने एउटा निकाय हुन्छ नि, व्यक्तिगत व्यापार व्यवसाय गर्नु पाउँदैन, त्यो के?
बसेको थियो। तपाईँहरू यत्रो कर लगानी नगर्नु, व्यवसाय नगर्नु भन्दै भए कसैले पनि गर्थेन होला। यसमा तपाईँहरू भागीदार छैन भन्नु पाउनुहुन्न सूर्य साहब। यति नै तपाईँ दिन पाउनु गर्न सक्छ सूर्य साहब। हेर्नु सूर्य साहब, हजुरले हाम्रो आवाज सुन्नै पर्छ। हामी कुनै यहाँनिर मुठभेड गर्न आएको होइन सूर्य साहब। हामी सक्दैनौँ हजुरसँग मुठभेड गर्नलाई सूर्य साहब। हामी त मर्न तयार छौँ सूर्य साहब। यति नै भन्दा म दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। तपाईँले हाम्रो आवाज सुन्नुहुन्छ भने विश्वास लिएको छ हामीले। धन्यवाद।
अब तपाईँहरू नै भन्नुहोस्, मलाई त यो अहिलेको विषम परिस्थितिले गर्दा के लाग्न थाल्यो भने अब सम्पत्ति किन्दाखेरि पनि यो राज्यले मेरो सम्पत्ति हडप्छ कि हडप्दैन कि, उठाउँछ कि उठाउँदैन कि, लालपूजा किन्न पनि के अर्थ रहेर, सम्पत्ति जोड्न पनि के अर्थ रहेर, किन जोड्नु भन्ने जस्तो लाग्न थालिसक्यो, हो कि होइन? ल भन्नुहोस् तपाईँहरूले।
2034 सालमा सडक ऐन आयो। 2034।